नमस्कार अनि हार्दिक स्वागत छ बहसको आजको यो नयाँ श्रृङ्खलामा। म महेन्द्र भट्टराईका तर्फबाट दर्शकहरू, बहसको आजको श्रृङ्खलामा हामी देशका प्रदेश सरकारहरूले गरिरहेको काम कारवाहीका सन्दर्भमा कुराकानी गर्छौँ। खास गरी 50को दशकमा नेपालको राजनीतिमा जुन संसदीय प्रणालीभित्र अत्यन्तै विकृति सिर्जना भएको भन्दै 62-63 सालको ऐतिहासिक जनआन्दोलन र त्यस पछाडि दुई पटक निर्वाचित भएको संविधान सभाले जुन व्यवस्था हामी कहाँ ल्यायो, त्यो व्यवस्थाले त्योभन्दा अघिल्ला समयमा नेपालको संसदीय प्रणालीमा देखिएको विकृतिको अन्त्य गरेको र त्यतातर्फ त्यो रूप देख्न नपर्ने भनेर भनिएको थियो। तर आज यो दिनमा आइपुग्दा यो देशको सङ्घीय सरकारदेखि प्रदेश सरकारसम्म एउटा एउटा सांसदका लागि दलहरूको बीच तानातान चलिरहेको छ। आज मात्रै पनि गण्डकी प्रदेशमा त्यहाँका मुख्यमन्त्रीले विश्वासको मत लिइरहँदा जुन रूप देखिएको छ, त्यहाँका यो अहिलेको गण्डकी प्रदेश सरकारले आफ्नो सरकारमा सहभागी गराएका दीपक मनाङ्गे जो स्वतन्त्र सांसद हुनुहुन्छ, उहाँ आज अनुपस्थित रहनु भएको छ। अरू प्रदेशहरूमा पनि यो खालको गतिविधि भएको छ र फेरि विकृतिको रूप एउटा चाहिँ सार्वजनिक भएको छ र सङ्घीयताको जुन प्रारूप पहिलो चरणमा कार्यान्वयनको चरणमा छ, पहिलो चरणमै पहिलो गाँसमै ढुङ्गा भनेको जस्तो अवस्था सिर्जना भइसकेको छ। खास गरी प्रदेश सरकारहरूको आवश्यकता औचित्यमाथि नै आम जनताले प्रश्न खडा गरिरहेका छन्। हामी सबभन्दा पहिला आजको यो कार्यक्रममा त्रिभुवन विश्वविद्यालय राजनीतिक शास्त्र विभागका उपप्राध्यापक महेश भट्टराईसँग कुराकानी गर्छौँ र त्यस पछाडि हामीले सुदूरपश्चिम प्रदेश सरकारका एकजना मन्त्री दीर्घ सोडारीलाई पनि निम्ताएका छौँ। पछिल्लो खण्डमा उहाँसँग जोडिनेछु। सबभन्दा पहिला म महेश भट्टराईजी कहाँ जान चाहन्छु। महेशजी, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद। म तपाईँ महेन्द्र भट्टराई लगायत न्यूज 24लाई हृदयदेखि नै धेरै धेरै धन्यवाद स्वागत गर्न चाहन्छु महेन्द्रजी।
महेशजी, मैले अब यहाँलाई के सोध्न चाहेँ भने कि यो प्रदेश सरकारहरूको काम कारवाही र उहाँहरूका गतिविधिलाई सरकार बनाउने गिराउने जुन खेल छ, यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ?
महेन्द्रजीले एकदम समय सान्दर्भिक क्वेसन सोध्नु भएको छ, तपाईँलाई धेरै धेरै धन्यवाद। यो संसारको राजनीतिक इतिहास हेर्दाखेरि हामीले तपाईँको के हो भने सङ्घीयता कसरी सुरुवात भयो भन्नेतिर जानुपर्छ, त्यसको हिस्ट्रिकल पृष्ठभूमि के हो भन्ने विषयमा हामी क्लियर हुनुपर्छ। हामीले तपाईँ गौतम बुद्धको पाला पनि हामीले यसो हेऱ्यौँ भने त्यहाँ पनि गणराज्यहरू थिए, अनि त्यसपछि आएर तपाईँको नगर राज्यहरूको कुरा पनि देख्छौँ, अनि त्यसपछि नेपालमै पनि 22-24 राज्यहरू थिए। तर औपचारिक ढङ्गले कहिलेदेखि भयो त भन्ने विषयमा 1789मा जब अमेरिकी तपाईँको राज्यहरू स्वतन्त्र भए, अमेरिका जस्तो धेरै ठुलो देशमा चाहिँ त्यहाँ लार्ज पपुलेसन छ, धेरै ठुलो भूगोल छ, त्यसले गर्दाखेरि यो नवीन कन्सेप्ट हो, नवीन धारणा हो, त्यसले गर्दाखेरि यो अलि सफलतातिर जान्छ भनेर आएको कन्सेप्ट हो। अहिले विश्वका करिब करिब 26 भन्दा बढीवटा देशहरूमा सङ्घीयता छ, त्योभन्दा बाहेक 170 भन्दा बढी देशमा अहिले पनि एकात्मक राज्य व्यवस्था छ। अब हामीले नेपाली जनताले 2007 सालदेखि आजसम्मको करिब 70-72 वर्षको राजनीतिक इतिहासमा कहिले पनि तपाईँको स्थायी सरकार पाएनन्। तपाईँले राजनीतिक इतिहास हेर्नुभयो भने चाहे 2007 सालदेखि 15 सालको गतिविधि होस्, चाहे 15 सालको दुई तिहाई ल्याएको बीपीको सरकारको इतिहास हेर्नुहोस्, चाहे 2038 साल के अरे 47 सालमा गिरिजाप्रसादले ल्याएको बहुमत र तपाईँको 51मा मध्यावधिको कुरो, त्यसपछि अल्पमतमा 52 सालमा मनमोहन अधिकारीको सरकार, त्यसपछि दलहरूको बिचमा तपाईँको लोकेन्द्र बहादुर चन्द र तपाईँको सूर्यबहादुर थापा संसद खरिद र बिक्री हुने प्रक्रिया होइन, यी यावत घटनाक्रमले तपाईँको के हो त भन्नुहुन्छ भने संसदीय प्रजातन्त्रमा अब क्वेसन उठ्यो कि भनेर त्यतिखेर कु गरेर फेरि 62-63 को आन्दोलनमा नेपाली जनता, नेपाली विद्यार्थीहरू, नेपाली युवाहरू, नेपालको बौद्धिक जगतले यहाँको राजनीतिक प्रणालीमा प्युरिफाई ल्याउनु पर्छ भनेर 62-63 को आन्दोलन भयो। 62-63 को आन्दोलनले गणतन्त्रको स्थापना गर्यो, तर त्यो आन्दोलनमा तपाईँको सङ्घीयताको एजेन्डा थिएन होइन। त्यसैले सङ्घीयताको एजेन्डा कहाँबाट आयो होइन? अहिले पनि तपाईँले नेपाल जस्तो यति सानो देशमा तपाईँले अहिलेका प्रदेशका सरकारहरू 1 नम्बरदेखि 7 नम्बरसम्मका अथवा 1 नम्बर प्रदेशदेखि सुदूरपश्चिम प्रदेशसम्मका अथवा गण्डकी प्रदेशका, लुम्बिनी प्रदेशका, कर्णाली प्रदेशका संसद अपहरण हुने, अनि तपाईँका संसदले फ्लोर क्रस गर्ने, संसद के पाठा बाख्रा हुन् र यिनीहरू खरिद बिक्री हुने। त्यसैले संसदीय प्रणाली नेपालको राजनीतिक प्रणाली यो सिस्टममा नै प्रश्न उठेको हो कि भन्ने नेपाली जनतालाई आज लागिरहेको छ महेन्द्रजी। त्यसैले नेपालको सन्दर्भमा के हो त भन्नुहुन्छ भने यहाँ चाहिँ तपाईँको कार्यकारी प्रधानमन्त्री र कार्यकारी राष्ट्रपति भयो भने त्यसले तपाईँ अब अमेरिकामा मात्रै पार्टी हुन्छ, बेलायतमा दुईटा मात्रै पार्टी हुन्छ, चाइनामा एउटा मात्रै पार्टी छ।
महेशजी, अब तपाईँको यो जवाफलाई मध्यनजर गर्दाखेरि आन्दोलनताका तपाईँको चाहिँ सङ्घीयताको माग आम जनताको अथवा आन्दोलनकारीका तर्फबाट उठेको थिएन, यो कहाँबाट आइपुग्यो, यो आश्चर्यजनक अवस्था छ भनेर जुन भन्नुभयो, राजनीतिक शास्त्रको एकजना विद्यार्थी हुनुको नाताले तपाईँलाई के लाग्छ, यो तपाईँको सङ्घीयता नेपाली जनताले नचाहेको सङ्घीयता कहाँबाट बोकाइयो यो भारी?
अब यहाँ पार्टीको सङ्ख्या हेर्नुहोस्। त्यसैले गर्दाखेरि यहाँको साधन र स्रोतमा फेरि पनि सङ्घीयतामा तपाईँले देख्नुभयो भने खर्च व्यवस्थापनको चुनौती छ, होइन, आर्थिक अनुशासन र अनियमितताका कुराहरू छन्, भ्रष्टाचारको कुरा छ। तपाईँले जनगुनासो सुन्नुभयो भने प्रदेश तहका तपाईँका सरकारहरूले कमिसनमा तपाईँको योजना बाँडिरहेछन्। योभन्दा हास्यास्पद, योभन्दा लाजमर्दो केही हुनसक्छ महेन्द्रजी? त्यसैले गर्दाखेरि नेपाली जनताले यो चाहेका होइनन्। एकीकृत राज्य व्यवस्थाबाट अलिक केही कति सुधार होला, जनताले न्याय इन्साफ पाउलान्, जनताले तपाईँको सुशासन होला, छिटो छरितो होला भन्ने ढङ्गले गणतन्त्रको स्थापना गरेका हुन्। त्यसैले जो अहिले 7वटा प्रदेश छन्, अहिले पनि तपाईँको धेरै नेपाली जनताको चाहना के छ भने यो 7वटा प्रदेशमा प्रश्न चिन्ह उठाइसकेका छन्। यो दिगो हिसाबमा नेपालमा धान्न सक्ने कि नसक्ने पहिलो प्रश्न त्यहाँ छ, होइन?
महेशजी, एकचोटि मेरो प्रश्न फेरि सुन्नुहोस् त, पूरक प्रश्न।
त्यसपछि नागरिकताको प्रश्न छ, होइन?
मैले के भन्न खोजिरहेको छु यहाँलाई भने 7वटा प्रदेशको काम कारबाहीको पर्फर्मेन्स हेर्दाखेरि प्रश्न जनताले खडा गरे, जबकि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनाउँदै गर्दा प्रदेश सरकारहरू बनाउने सिफारिस संविधानभित्र राख्दै गर्दा जनताले आन्दोलनमा माग नगरेको विषय हो भनेर भन्नुभएको छ यहाँले। त्यो कहाँबाट लादियो, नेपाली जनतालाई किन बोकाइयो यस्तो व्यवस्था?
हो, यही कुरा छ। यहीँ तपाईँको हामी यहीँनिर बुझ्नुपर्ने कुरा छ महेन्द्रजी। जस्तो हामी जियो पोलिटिक्समा छौँ, होइन? हामी जियो पोलिटिक्सका कारणले पश्चिमाहरूको एउटा इन्ट्रेस्ट छ, होइन? त्यसपछि इन्डियाको आफ्नो इन्ट्रेस्ट छ, अनि त्यसैले अन्तर्राष्ट्रिय शक्ति केन्द्रको क्रीडा स्थल बनाएर तपाईँको नेपाली जनता र नेपाललाई तपाईँको कमजोर बनाउने खालको मनोविज्ञान त्यतिखेर पोलिटिकल एलायन्समा होमवर्क भएन। अब शक्ति सङ्घर्षको क्रममा चाहिँ कसले कसलाई प्रयोग गर्यो तपाईँहरूलाई थाहा छ। इन्डियाले माओवादी जनयुद्धलाई कसरी प्रयोग गर्यो, होइन? प्रचण्ड र बाबुरामले तपाईँले बिबिसीमा सुन्नुभएको मलाई लाग्छ अन्तर्वार्ता, हामीले उल्टै इन्डियालाई घुमायौँ चलायौँ भन्न खोजेको त उल्टै इन्डियाले पो हामीलाई घुमाएको रहेछ भन्ने कुराले पनि यो प्रमाणित हुन्छ। त्यसैले इन्डियाको पनि त्यतिखेर आफ्नो इन्ट्रेस्ट थियो, उसले नेपालको राज संस्थालाई हटाउनु पर्ने, होइन? त्यसपछि नेपालमा आफ्नो खालको प्रभुत्व जमाउनु पर्ने खालको यी पोलिटिकल लिडरहरूलाई त म आफ्नो ढङ्गले गर्न सकौँला भन्ने उसको आफ्नो इन्ट्रेस्ट थियो। तर नेपाली जनताको चाहना के थियो त भन्नुहुन्छ भने यहाँको सामन्ती राज्य व्यवस्थालाई हटाउनु पर्छ, गणतन्त्र ल्याउनु पर्छ र स्थानीय सरकारलाई बलियो बनाउनु। अहिले 753वटा स्थानीय सरकार छन्, त्यसलाई बलियो बनाउने कुरा ठिक छ, त्यहाँ भएका विकृति र विसङ्गतिलाई पावरफुल शक्तिशाली बनाउने कुरा ठिक छ। तर जो अहिले तपाईँको 7वटा प्रदेश आएका छन्, तपाईँलाई थाहा छ त्यहाँका तिनै मान्छेहरूलाई अहिले अप्ठ्यारो भइरहेछ। त्यहाँ तपाईँका न तपाईँको पोलिटिकल कल्चरको कुरा छ, तपाईँ फ्लोर क्रसका गर्ने कुरादेखि एउटा पार्टीबाट निर्वाचित भएर आएका छन्, होइन? अर्को त्यहाँ तपाईँले देख्नु भएको छ। त्यसैले यो व्यवस्थामा चाहिँ नेपाली जनताले अब क्वेसन गर्ने बेला भयो, होइन? त्यसैले या त हामीले वेस्ट जस्तो केन्द्रीय सरकार पनि तपाईँ हेर्नुहोस् अहिले अदालतमा गएको छ। संसारको इतिहासमा अदालतले प्रधानमन्त्री छान्दैन, त्यो जनताले छान्ने हो। किन यस्तो खालको भयो त? हो, त्यसैले पोलिटिकल लिडरहरू अहिले पनि नेपालमा अस्थिरता मचाउने, अहिले पनि नेपाली जनताको तपाईँको चेतनामाथि तपाईँको दमन गर्ने, होइन? अहिले पनि नेपाली जनतालाई तपाईँको गुट उपगुटमा तपाईँको विभाजन गर्ने, अस्थिरताको खेल गरेर नाता किर्बा तपाईँले देख्नु भएको छ नि 48, 51, 65 जनासम्मका क्याबिनेट भएको छन्। त्यसैले त्यो अस्थिरता यहाँको विकास र समृद्धि नहुन दिनका लागि।
धन्यवाद महेशजी, यहाँलाई आफ्नो समय र संवादका लागि। म फेरि एउटा छोटो विश्राम लिन्छु। विश्राम पछाडि म सुदूरपश्चिमका मन्त्री दीर्घ सोडारीसँग फेरि उपस्थित हुनेछु।
हजुर हजुर।
विश्रामपछि पुनः हार्दिक स्वागत छ बहसको आजको यो श्रृङ्खलामा। खास गरी प्रदेश स्तरका सरकारहरू फेरबदलको जुन क्रम देशमा चलिरहेको छ र नेपालको संविधानले परिकल्पना गरेको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कार्यान्वयनको पहिलो चरणमा हामी छौँ, हाम्रो देश छ, जस अन्तर्गत 7वटा प्रदेशहरू छन्।
हेलो। हजुर।
7वटा प्रदेशमा सरकार फेरबदलका घटनाहरू घटिरहेका छन्। प्रदेशमा मात्रै होइन, केन्द्रमा पनि जुन 50को दशकमा नेपालको राजनीतिमा संसदीय प्रणालीभित्र देखिएका विकृति विसङ्गतिहरू जो थिए त्यसको भन्दा पनि चरम रूप यति बेला प्रदेशहरूमा र केन्द्रमा पनि देखिएको छ। केन्द्रमा मात्रै आज पछिल्लो पटक प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तारमा 20 जना सांसदहरूको समूह रहेको महन्त ठाकुर जसपा पक्ष जुन छ, 20 जना सांसदहरूको समूहलाई 11 जना मन्त्री बनाउने निर्णय प्रधानमन्त्रीले गरिदिनु भएको छ। एक हिसाबले जुन संसदीय प्रणालीको विकृति भनेर भनिएको थियो त्यो त्यसकै एउटा रूप, त्योभन्दा पनि चरम रूप देखिएको छ भनेर हामी भन्न सक्छौँ र प्रदेशहरूको अवस्था पनि त्यही छ। यति बेला हामीसँग सुदूरपश्चिम सरकारका भौतिक मन्त्री दीर्घ सोडारी हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद महेन्द्रजी।
तपाईँलाई मैले जान्न चाहेँ कि प्रदेश स्तरका सरकारमा अहिले जुन सरकार फेरबदलको खेल चलिरहेको छ, जुन स्थिरता र देशलाई चाहिँ समृद्धितर्फ लैजाने भनेर भनिएको थियो, तर यस्तो तपाईँको सरकार फेरबदलको खेल प्रत्येक प्रदेशमा चलिरहेको छ, यसले कसरी समृद्धि हासिल हुन्छ? प्रदेशहरूले आफ्नो उपादेयता कसरी साबित गर्न सक्छन् मन्त्रीज्यू?
विडम्बना महेन्द्रजी, हामी जति बेला प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्दै थियौँ, अर्थात् 2074 मङ्सिरमा कार्तिक 17 गते क्यारे हामी निर्वाचनको उम्मेदवारी छनौटको चरणमा थियौँ र हाम्रो पार्टी नेकपा एमाले,
मन्त्रीज्यू, तपाईँलाई मैले जुन प्रश्न गरिरहेको थिएँ त्यो प्रदेशहरूका सरकारहरूले आफ्नो अस्तित्व आफ्नो चाहिँ कसरी साबित गर्छन्, प्लिज आफ्नो विचार राख्नुहोला।
म कुरा गर्दै थिएँ, मोबाइलमा फोन आयो।
ठिक छ मन्त्रीज्यू, कुरा राख्नुहोला।
हामी चाहिँ जे स्पिडका साथ 74 कार्तिक 17 गतेभन्दा अगाडि नेकपा एमाले अलग ढङ्गले, माओवादी केन्द्र अलग ढङ्गले, काङ्ग्रेस अलग ढङ्गले त्यो लगत्तै हामी स्थानीय तहको निर्वाचन गरेका थियौँ। त्योभन्दा अलिक पहिला त्यो स्थानीय तहको निर्वाचनमा खास गरी 2 नम्बर प्रदेशमा गएर नेकपा एमालेको ब्रेक स्थानीय तहको निर्वाचनमा राम्रै लागेपछि र नेताहरूले पनि विभिन्न कारणले कार्यकर्ता गर्ने, नेकपा माओवादी र नेकपा एमाले कार्यकर्ता गर्ने स्पिडका साथ साझा घोषणापत्र, साझा प्रतिबद्धता, मुलुक सुखी नेपाली, समृद्ध नेपाल र स्थायी सरकारहरू, हामीले धेरै पटक भन्यौँ सरकार अस्थिर टाइपका भए स्थिर सरकार दिनका निम्ति हामीलाई भोट देऊ भनेर हामी जनताको बिचमा गयौँ। मङ्सिरमा हामीलाई जनताले मतदान गरे। खास गरी 7वटा प्रदेशमा हामी 6वटा प्रदेशमा करिब 2/3 सहित सबै सरकारहरू हामी सञ्चालन गर्दै थियौँ। प्रदेशका सरकारहरू प्रदेशबाट त्यो अपेक्षा थियो जनताको। अब केन्द्रीकृत मानसिकता होइन, एकीकृत मानसिकता होइन, प्रदेशहरूले पनि आफ्नो ढङ्गको सुशासन दिने, त्यसपछि जनतालाई नजिकबाट सेवा गर्ने र मुलुकलाई समृद्धिको बाटोमा लैजाने आफ्नो प्रदेशहरू मार्फत। प्रदेश प्रदेश समृद्ध भएपछि देश पनि समृद्ध हुने भयो र प्रदेशहरू पनि समृद्ध बनाउने जो सपनाका साथ जनताले हामीलाई भोट दिएका थिए, एकाएक हाम्रो पार्टी त्यसपछि नेकपा एमाले र माओवादी केन्द्र 2075 साल जेठ 3 गते मदन आश्रित स्मृति दिवसको दिन पार्टी एकीकरण भयो। एकीकरणको स्पिडमा तपाईँ एकीकरण भइरहँदा त्यो चाहिँ अलिक पछि आएर खुल्यो, तपाईँ थाहा पाउनु भएको छ। आलो पालो प्रधानमन्त्री हुने, सम्मानजनक ढङ्गले दुइटै पार्टी जाने र यसरी केन्द्रको सरकारलाई अगाडि बढाउने, प्रदेशका सरकारहरू तदनुसार सञ्चालन गर्ने भन्ने जो स्पिडहरू थिए, त्यो स्पिड जब 2.5 वर्षको करिब 2 वर्ष पार गरिसकेपछि जे लिखितम एक एकजना साँची राखेर कमरेड केपी ओलीले, कमरेड पुष्पकमल दाहालले जो लिखित साँची गरेका थिए त्यो कुरा कार्यान्वयन नहुने भइसकेपछि हाम्रो बिचमा समस्याहरू आए। त्यो समस्याहरू बल्झिँदै बल्झिँदै तपाईँ देख्नु भएको छ प्रतिनिधि सभा दुई दुई पटक विघटन छ। अहिले प्रतिनिधि सभा चाहिँ पुनर्जीवित हुने या दोस्रो पटक फेरि मध्य निर्वाचन हुने भन्ने सर्वोच्च अदालत बहस तपाईँ चलिरहेको देखिरहनु भएको छ। त्यसका छिटाहरू, त्यसका पाइलाहरू नेकपा भित्र भएको विवाद विरोधका कारणहरूले गर्दा सबै प्रदेशहरूमा त्यसका छिटाहरू परेका छन् र नेकपा एमाले को विवाद त छँदैछ। खास गरी पहिलो प्रतिनिधि सभा पुनर्स्थापना, त्यसपछि पुनर्स्थापनापछि 23 गते, फागुन 23 गते नेकपा एमाले र नेकपा माओवादी अलग अलग पार्टी जाऊ भन्ने सरकारले जो नेपालको राजनीतिलाई बडा गोलचक्करमा हामीले जे नारा दिएका थियौँ, स्थिर सरकार दिने, समृद्ध नेपाल बनाउने जो नारा हामीलाई दिएका थियौँ, ती नाराहरू र हाम्रो साझा घोषणापत्रले आज हामीलाई जिस्काइरहेको छ, आज हामीलाई गिजाइरहेको छ कि हिजो जो स्पिडका साथ वामपन्थीको वर्चस्वको सरकारहरू बनाउने हामीले बाचा दिएका थियौँ, अब त्यो आपसमा चाहिँ नेकपा एमाले र माओवादी केन्द्र त अलग अलग पार्टी नै भइसक्यो। अब नेकपा एमाले भित्रको जो विवाद, एमालेलाई एमालेको ढङ्गले लैजाने, नौ राष्ट्रिय महाधिवेशनले निर्वाचित गरेको नेतृत्व, पदाधिकारीहरू, विचार, दर्शन, सिद्धान्त, त्यसपछि त्यो पार्टीका संरचनाहरू, किनकि नेकपा एमाले तपाईँलाई थाहा छ दक्षिण एसियाकै एउटा व्यवस्थित पार्टीको रूपमा अगाडि बढेको र आफ्नो आवधिक निर्वाचन गर्ने, आफ्ना ढङ्गले अधिवेशनहरू सम्पन्न गर्ने त्यो ढङ्गले अगाडि बढेको थियो। त्योबाट विमुख भएर खास गरी फागुन 28 गते प्रधानमन्त्री हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओलीज्यूले जे निर्णय गर्नुभयो, बैठक आफू पक्षीय मान्छेहरूलाई बोलाएर जो केन्द्रीय कमिटीको मिटिङ औँला मैले बैठक गर्नुभयो, त्यसले पूर्वभित्र थप समस्याहरू आएर ती समस्याहरूको कारणले गर्दा एमाले भित्रको समस्या, नेकपा विभाजनको एक खाले अप्ठ्यारो र त्यसको प्रभाव चाहिँ जनता समाजवादी पार्टीमा पनि परेको अवस्था देखिन्छ।
प्रदेशमा जुन अस्थिरता निम्तिएको छ त्यो अस्थिरता निम्तिनुको कारण चाहिँ नेकपा भित्र देखिएको आन्तरिक मतभेदको परिणाम हो भनेर यहाँले चाहिँ भन्न खोज्नु भएको
होइन, आजै मात्रै तपाईँ देखिरहनु भएको हो, मूल कारण त्यो देखिन्छ। त आजै मात्रै अघि भर्खरै गण्डकी प्रदेश सरकारका मुख्यमन्त्रीले आफ्नो विश्वासको मत नपाएर अब नयाँ सरकारको गठनको प्रसङ्ग अगाडि बढिसक्यो। अब एउटा प्रदेश सरकार आजको मितिबाट पक्का हिँड्यो, अहिलेसम्म कोही पनि हिँड्न सकेको अवस्था थिएन। यिनै अनेक कारणहरू बसि नै रहेको थियो। गण्डकीका मुख्यमन्त्रीजी लाई भर्खरै सूचना अनुसार उहाँ चाहिँ सरकार फेर्ने अवस्था विश्वास पाएन भन्ने सुन्दैछौँ। त्यो के कारण थियो भने त्यहाँ पनि नेकपा माओवादी केन्द्र सँगको हाम्रो समझदारी तोडिएपछि माओवादी केन्द्रले काङ्ग्रेससँगको साइनो जोड्यो, अरूसँग साइनो जोडेर उसले नयाँ ढङ्गले गरेर प्रदेश सरकार फेर्एको अवस्था देखिन्छ। अब अरूतिर अरू प्रदेशहरूमा पनि गण्डकीको यो नजिरलाई स्थापित गर्दै अरू सरकारहरू तपाईँले भन्दै हुन्थ्यो अरूतिर पनि अस्थिरताका धेरै कुराहरू त आए, अरू सरकारहरूमाथि पनि एट्याक हुने सम्भावना देख्दैछौँ। जस्तो प्रदेश सरकारहरू पनि यो अस्थिर हाम्रो पार्टी।
फेरबदलको सम्भावना छ। अब तपाईँको चाहिँ तपाईँको आन्तरिक तपाईँको सुदूरपश्चिम प्रदेश सरकारमा पनि तपाईँको चाहिँ के भने आन्तरिक रूपबाट एमाले मतभेदमा छ, विवादमा छ।
हजुर
यहाँहरूका बिचमा लामो श्रृङ्खला तपाईँको स्पष्टीकरण सोध्ने श्रृङ्खला चलिरहेको छ। ओली पक्ष र माधव नेपाल पक्षका रूपमा तपाईँहरू विभाजित हुनुहुन्छ। यद्यपि त्यहाँ तपाईँहरूले माधव नेपाल पक्षको बलियो टिम भएका कारणले वर्तमान सरकारलाई बचाउनु भयो र तपाईँहरू सरकारमा हुनुहुन्छ। र आज तपाईँलाई फेरि पार्टीले स्पष्टीकरण सोधेको छ, विश्वासको मत नदिनेहरूलाई तपाईँले स्पष्टीकरण सोध्नुभयो, त्यो अगाडि पनि स्पष्टीकरणको श्रृङ्खला चल्यो। यो चाहिँ के एकअर्कालाई तपाईँको चाहिँ के भने रिसिभी साध्न मात्रै हो कि यसको कुनै औचित्य छ कारबाहीको? एकअर्कालाई कसले कारबाही गर्न सक्छ आजको दिनमा?
महेन्द्रजी, यो हाम्रा निम्ति विडम्बना र दुःखद कुरा हो। म फेरि पनि अस्ति हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीजीसँग मेरो उहाँले नै खबर गर्नुभएको थियो, करिब 15-16 मिनट कुरा भएको थियो। मैले उहाँलाई अनुरोध गरेको थिएँ, प्रधानमन्त्रीज्यू तपाईँको नेतृत्वमा नेकपा एमाले अगाडि बढेपछि तपाईँले माओवादी केन्द्रसँग एकता गराउनुभयो र माओवादी केन्द्रसँग मात्र अरूसँग एलायन्स गरेर 6-6वटा प्रदेशमा कम्युनिस्ट पार्टीको सरकार, सङ्घमा हाम्रो करिब 2/3 सरकार बनाउने तेजस्वी नेताले आज नेकपा माओवादी केन्द्रसँग त एउटा कुरा भयो, नेकपा एमाले पहिलो राउन्डमा मिलाउनु पर्यो। नेकपा एमाले मिलाउनका निम्ति हिजो महाधिवेशनमा जे नेतृत्व स्थापित भएको थियो, जे नीति बनेको थियो, त्यो कुरालाई सर्लक्क मानेर अगाडि बढ्ने हो भने आज एकले अर्का कारवाही गर्नुपर्ने, एकले अर्कालाई निषेध गर्नुपर्ने। हामी जो निर्वाचनका जनतालाई समृद्धि दिन्छौँ, जनतालाई विकास दिन्छौँ, जनताका अपेक्षाहरू पुरा गर्छौँ, अस्थिरता अब हुँदैन है, हामी 5 वर्षमा एउटै सरकार यो स्थिरता दिएर जान्छौँ भन्ने हाम्रो जे नारा दिएका थियौँ त्यो चाहिँ अहिले चाहिँ बिथुलिएको छ भनेर प्रधानमन्त्रीलाई पनि मैले अनुरोध गरेका थिएँ। म अहिले देशभरिका कार्यकर्ता नेताहरूलाई पनि अपिल गर्दछु, एकले अर्कालाई कारवाही गरेर होइन, एकले अर्का पक्षको मन जितेर र पार्टीले सबैलाई सम्मानजनक वातावरण बनाएर, खास गरी जेठ 2 भन्दा अगाडिको पूर्ववत अवस्थामा पार्टी पुर्याएर माओवादी केन्द्रबाट अरू पार्टीबाट आएका साथीहरूलाई सम्मानजनक स्थान दिएर पार्टीलाई दृढतापूर्वक अगाडि बढाउने र अरू कम्युनिस्ट पार्टीहरूलाई, खास गरी माओवादी केन्द्र लगायत अरू कम्युनिस्ट पार्टीहरूलाई पनि एकताबद्ध पारेर विरत कम्युनिस्ट आन्दोलन एकताबद्ध गर्नुपर्ने अहिलेको मूल दायित्व हो। तर मूल दायित्वबाट मूल नेतृत्व खास गरी प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू मात्र राष्ट्रपतिज्यूले जसरी पटक पटक संसद विघटन गर्ने र जसरी पनि अस्थिरता सिर्जना गर्ने, आफू चाहिँ प्रधानमन्त्री हुन्जेल सुरक्षित हुन्जेलसम्म सबै कुरा ठिक देख्ने, उहाँलाई प्रधानमन्त्रीमा कसले चुनौती दिएकै अवस्था होइन, सबैलाई मिलाएर गएको भए उहाँलाई त अगाडि बढाउने कुरा प्रचण्डजीहरूले भइसकेको अवस्था छ। पछि भाद्र 26 गते गत साल भाद्र 26 गतेको संविधान स्थायी कमिटीको बैठकले पनि धेरै निर्णयहरू अगाडि बढाएको, तर अब यो केबाट हामी कहाँ कसले हामीलाई सञ्चालन गरेर थाहा छैन। हाम्रा नेताहरू यसरी चाहिँ एक अर्कालाई कारवाही गर्नुपर्ने अवस्था सिर्जना भएको छ। खासै सुदूरपश्चिमको हकमा हाम्रो पार्टी खास गरी ओली कमरेडहरूले स्थायी कमिटीको बैठक भन्दै त्यो चाहिँ पार्टीका शीर्षस्थ नेताहरूलाई कारवाही गरेको डन्डा गरेर पार्टीमा के निर्णय गरियो भन्नुहुन्छ भने सुदूरपश्चिम प्रदेश सरकारबाट फिर्ता आउनका निम्ति निर्णय गरेको कुरा आयो। सुदूरपश्चिम प्रदेश सरकारमा फिर्ता त आउने, अब आज हामी सरकारको नीति तथा कार्यक्रम ल्यायौँ। हाम्रो संविधानले हामीले व्यवस्था गरेका छौँ कि जेठ 15 गते सङ्घीय संसदको सरकारको बजेट आउनै पर्छ, असार 1 गते प्रदेश सरकारहरूको बजेट आउनुपर्छ, हाम्रो संविधानले व्यवस्था गरेका छ। संविधान बजेट आउनको एक हप्ता दुई हप्ता अगाडि सरकारबाट फिर्ता आउने कुराले कि त हाम्रो नेतृत्वको सरकार बन्न सक्ने सुनिश्चितता हुनु पर्यो, त्यो सुनिश्चितता देखिँदैन, सम्भावनै छैन। किनभने सुदूरपश्चिममा नेकपा एमालेसँग 25 जना सांसद, 25 जना एउटा सभामुख हुन्छ, घट्यो 24 भए। जनता समाजवादी पार्टीसँग मिलाएर अगाडि बढ्ने भनेर उहाँ 2 जना भएपछि 26 मात्रै हुँदैछ। 52 जना अहिले माने एडजस्ट मान्ने भनेको 52 जना, 52 जनाको बहुमत भनेको 27 जना हो। 27 जना हुनुलाई 3 जना मान्नेहरू चाहिन्छ। 3 जना चाहिनुका कि त हामीले नेपाली काङ्ग्रेससँग एलायन्स गर्नुपर्छ कि त माओवादी केन्द्रसँग एलायन्स गर्नुपर्छ। अब माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको एलायन्स खास गरी नेकपा एमाले, खास गरी ओली कमरेडले नेतृत्व गरिरहेको को निर्णयलाई मान्ने हो भने माओवादी केन्द्र र काङ्ग्रेस दुईटै हाम्रो पक्षमा नआउने सम्भावना देखिन्छ। त प्रश्न देखिन्छ, तपाईँ देखिरहनु भएको छ आज काङ्ग्रेस को नेतालाई मुख्यमन्त्री मान्दै माओवादी केन्द्र सरकारमा सामेल हुने तयारी गण्डकीमा गरिरहेको छ। त्यसै माओवादी केन्द्रको मान्छेलाई मुख्यमन्त्री मान्दै प्रदेशमा सहभागी हुन काङ्ग्रेस लुम्बिनीमा तयार भइरहेछ। अब तपाईँ अस्ति मात्रै चाहिँ कर्णाली प्रदेशमा सरकारमा सामेल भएको अवस्था देखिन्छ। त्यसो हुँदा अहिलेको राजनीतिको गुजरीको अवस्था के हो भने नेकपा एमालेलाई अरू सबै शक्तिहरूले खास गरी कमरेड ओलीले प्रधानमन्त्रीज्यूले जे निर्णयहरू थाल्नुभयो त्यसका विरुद्धमा जनमत गइरहेको छ, माहौल त्यस्तो बन्दैछ। त्यसो भएको कारणले सुदूरपश्चिम प्रदेश सरकार नेकपा एमालेको नेतृत्वमा बन्न नसक्ने अवस्थामा हामी चाहिँ स्थिर सरकारलाई स्थिरता दिनुपर्छ। जे हामीले निर्वाचनका वचन दिएका थियौँ स्थिरता दिनुपर्ने र जनताप्रति गरेका उत्तरदायी, हामी जनप्रति र जनता मतदान गरेर हाम्रो विकास निर्माण सबै गर्नुपर्ने भएको कारणले त माओवादी केन्द्रसँगको एलायन्सलाई तत्काललाई हामीले निर्णय गरेका छौँ। अस्ति जेठको 12 गते हामीले निर्णय गऱ्यौँ, हाम्रो संसदीय दलको बैठक बसेर निर्णय के गर्यौँ भने तत्काल त्रिलोचन भट्टको नेतृत्व सरकारलाई हामी सामेल हुने र केही समयपछि चाहिँ हाम्रो नेतृत्व सरकार बन्नका निम्ति पनि हाम्रो दलको नेतालाई हामीले अधिकार दिने गरेका छौँ। त्यो ढङ्गले माओवादी केन्द्रसँग त्यो ढङ्गको हामी छलफल त गर्छौँ, तर अहिले चाहिँ हामी माओवादी नेतृत्व सरकारलाई नै नियुक्ता दिने, सरकारको कामलाई प्रभावकारी बनाउने, सरकारमा हाम्रो सङ्ख्या उल्लेख्य वृद्धि गर्ने जो हामी निर्णय गऱ्यौँ तदनुसार सरकारमा हामी सामेल भएका छौँ। सरकारमा हिजो 3 मात्रै मन्त्री थिए, अहिले चाहिँ हामी तर्फबाट 7-7 जना मन्त्री छन्, 4 जना मन्त्री, 3 जना राज्य मन्त्री हाम्रो सहभागिता छ। त्यसो भएको कारणले गर्दा अरूमा पनि हामी त्यही ढङ्गले अगाडि बढेर फेरि त्यहाँ केही मान्छेहरूले प्रश्न उठाए, अरू धेरै मान्छेहरूले प्रश्न उठाए, पार्टीले फिर्ता लिएको छ, सरकारबाट राजीनामा दिनुपर्छ भनेपछि अब त्रिलोचनजीले आफ्नो मुख्यमन्त्रीको हैसियतले सरकारले अस्ति विश्वासको मत पनि प्राप्त गरिसकेको अवस्था छ। त्यसो हुँदा हामी यो अस्थिरताको चक्करबाट होइन कि अब स्थिरता दिएर प्रदेशका जनताका अपेक्षाहरूलाई विकासमा कामलाई दृढतापूर्वक बढाउनका निम्ति हामी यो निर्णय लिन बाध्य भएका हौँ। महेन्द्रजी।
हेलो,
तपाईँले सङ्केत गरे अनुसार चाहिँ अब अरू प्रदेशहरूमा पनि यस प्रकारको सरकार परिवर्तनको क्रम चल्न सक्छ भन्ने हो।
चलिरहेछ, देखिनु भएको छ, गण्डकी चल्दैछ, लुम्बिनीको चलि नै रहेछ। अब कर्णालीमा पनि अस्ति चल्यो, त्यो अलि स्थिर भयो। सुदूरपश्चिममा पनि चलाउनु खोजे हामीले, अलिकति यस्तो कुरामा लाग्नुहुन्न, स्थिरता दिनुपर्छ, विश्वासमत लिएको अवस्था देखिन्छ। त्यसो हुँदा यो रोग त अरूतिर पनि सर्ने होला नि।
उहाँ हुनुहुन्थ्यो सुदूरपश्चिम प्रदेश सरकारका भौतिक मन्त्री दीर्घ सोडारी।
हुन्छ, धन्यवाद।
हामीसँग आजको बहसमा कुराकानी गर्दै आजको बहसको यो समय यहीँ सकिन्छ। हामी अर्को श्रृङ्खलामा नयाँ विषय र पात्रहरूका साथ फेरि उपस्थित हुनेछौँ। आजका लागि यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।